भिलेन रोल भनौँ कि हिरोइस रोल होला?
त्यसको लागि त अब यहाँले फिल्मै हेर्नुपर्छ होइन, मेरो क्यारेक्टरको बारेमा। सो मङ्सिर 28 गते फिल्म रिलिज हुँदैछ, सुश्री सम्पत्ति, हाम्रो सुब्रत आचार्य दाइले डाइरेक्सन गर्नुभएको। एक खालको रमाइलो फिल्म सायद बनेको छ जस्तो लाग्छ मलाई। फिल्म त हेर्नु पाएको छैन मैले केही पनि, तर डबिङहरूमा जसरी हामीले क्लिप्सहरू मैले हेर्न पाएँ होइन, रमाइलो खालको एउटा फिल्म बनेको छ मङ्सिर 28 गते।
अनि हजुरले जुन पुरानो मुभिजहरू गर्नुभएको छ, यसमा चाहिँ के डिफ्रेन्ट पाउनुभयो?
फिल्म त अब सबै काम त लगभग एउटै हो होइन, फरक फरक डाइरेक्टरसित फरक फरक विचारसित काम गर्दाखेरि अभियसली फरक त भइ नै हाल्छ होइन, रमाइलो भइहाल्छ होइन। बाँकी बिङ एन एक्टर रमाइलो गर्ने हो कामसित होइन। सो फरक डाइरेक्टरहरू रमाइलो हुन्छ काम गर्नु पनि।
अब यसमा डाइरेक्टरको कुरा गर्नुभयो, यसमा टेक्निकल वेमा चाहिँ कतिको राम्रो छ मुभी पुरानो मुभिजहरूभन्दा?
अब पुरानो मुभिज हेर्ने हो भने त्यो टाइममा त्यो फिल्महरू नै राम्रो थियो होइन। अब अहिलेको टाइममा जसरी हामी काम गरिरहेको छौँ, मलाई लाग्छ अहिलेको टाइमको लागि प्रपर र रमाइलो फिल्म बनेको छ जस्तो लाग्छ। हामीले अरू चिजहरूसित कम्पेयर गर्नुभन्दा पनि होइन, टेक्निकली पनि अब आजको डेटमा हामी एकदमै अपग्रेड भइरहेकै छौँ होइन। So good.
अनि तपाईँ जस्तै अहिले टेक्निकल अपग्रेड भयो मुभिजहरू, तपाईँले चाहिँ के के चेन्जेस पाउनु भएको छ अब त रिसेन्ट मुभिज र अहिलेको मुभीमा? तपाईँ जुन पुरानो पहिला गर्नुभएको मुभिज र अहिले भर्खरै गर्नुभएको,
मैले भने त टेक्निकली अभियसली के भन्छ अरे फरक भइसकेको छ कामहरू होइन। अनि त्यसपछि नयाँ डिरेक्टरहरू जसरी पढेर आउनु भएको छ, जसरी कामहरू गरिराख्नु भएको छ होइन, अनि हिजोका जुन एक्सपिरियन्स डिरेक्टरहरू हुनुहुन्थ्यो होइन, अभियसली मैले भने त it's all about like time हो होइन। त्यो बेला त्यो फिल्महरू एकदमै राम्रो थियो, अब्बल थियो भने अहिलेको टाइममा अहिलेको फिल्महरू नै रमाइलो छ, राम्रो छ जस्तो लाग्छ मलाई होइन।
एकर्डिङ टु you यो टाइम पास मुभी हो कि फुल टाइम मुभी हो?
फुलटुस मस्ती फिल्म हो यो।
ओके, अनि तपाईँलाई यो मुभीमा तपाईँले जस्तै रोल गर्नुभएको छ, तपाईँले मान्छेहरूलाई के सस्पेन्समा राख्न चाहनुहुन्छ?
सस्पेन्स भन्दा पनि it's all about character होइन, मैले गर्ने क्यारेक्टर र यहाँहरूलाई थाहा पनि छ, म प्राय फरक क्यारेक्टरमा काम गर्न मन पराउँछु होइन, त्यसरी काम गर्न मन लाग्छ मलाई। र यसमा पनि एउटा फरक क्यारेक्टर फरक लुक्समा यहाँहरूले प्रमोद अग्रवाललाई देख्नुहुनेछ होइन, मङ्सिर 28 गते सुश्री सम्पत्ति। सो त्यही नै हो मेरो लागि सस्पेन्स भन्ने कुराहरू।
तपाईँ जस्तै यो मुभी गर्नुभएको छ, यो मुभीमा तपाईँको लोकेसन्सहरूमा तपाईँ सुटिङ हुँदा तपाईँलाई कति धेरै अप्ठ्यारोहरू आएको रहेछ?
अप्ठ्यारो त केही पनि हुँदैन, अब लोकेसन फाइन्ड आउट गर्ने काम अब प्रोडक्सन्सको हुन्छ होइन, उहाँहरूले हामीलाई जुन सेटमा गएर काम गर्ने हो त्यो काममा बाँच्ने हो, रमाइलो गर्ने हो। सो अप्ठ्यारो भन्ने कुरा त्यस्तो हुँदैन।
सो तपाईँले मुभीलाई इन्जोय गर्नुभएको छ।
एकदमै इन्जोय गरेन भने त त्यो क्यारेक्टर कसरी बाँच्नु।
अब तपाईँले मान्छे अब अडियन्सहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यो मुभीबाट चाहिँ, तपाईँको पर्सनल पोइन्ट अफ भ्यूबाट?
यस्तो हुन्छ, सबै फिल्महरू सन्देशैको लागि बनेको पनि हुँदैनन् होइन, र केही न केही म्यासेज त अभियसली त्यो फिल्मले दिन्छ, किन हामीले भन्ने पनि गरेको छौँ फिल्म भनेको सिनेमा भनेकै समाजको आइना हो, मिरर हो भन्छौँ होइन। So it's a fun movie, रमाइलो मुभी। सो एक खालको एनर्जी चाहिँ हाम्रो अडियन्सले पाउनुहुन्छ होइन मङ्सिर 28 गते। त्यही नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ, हाँस्न पाउनुहुन्छ र आजको डेटमा हाँस्नु चाहिँ एकदमै महँगो भइसकेको छ जस्तो लाग्छ मलाई।
अभियस कुरा हो, अहिले कन्डिसनमा त हाँस्न एकदम महँगो भएछ, तपाईँले हँसिराख्नु भएको छ यसमा।
हजुर,
ल, all the best for your movie. तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो च्यानलबाट तपाईँ भन्न सक्नुहुन्छ।
thank you so much. के भन्छ अरे, जसरी यहाँहरूले अब फिल्महरू हेरेर माया गरिदिइराख्नु भएको छ होइन प्रमोद अग्रवाललाई। सो मङ्सिर 28 गते फेरि एउटा मुभी आउँदैछ यहाँहरूलाई, रमाइलो गर्नुहोस्, have fun, enjoy the movie. Thank you so much.